च्यानल हेर्नु भएको हाम्रो जनधर्म है, हामी दार्जिलिङ टाउन बक्सिङ एकाडेमी साथै दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एकाडेमीको तर्फबाट आज जुन 24 टु 27 जुलाई 2025मा क्यापिटल हल, दार्जिलिङ क्यापिटल हलमा सब-जुनियर स्टेट च्याम्पियनसिप भएकोमा जति पनि हाम्रो मिडिया कर्मी साथै हाम्रो दार्जिलिङमा जति पनि हामीलाई सपोर्ट गर्नु भएको सम्पूर्णलाई आज हामी धन्यवाद दिन गइरहेको छौँ। विशेष गरेर हामीलाई यस टुर्नामेन्टमा जुन सब-जुनियर स्टेट च्याम्पियनसिपमा सफल पुर्याउनको निम्ति हाम्रो नगर अध्यक्ष श्री दिपेन ठकुरीज्यूलाई हामी सम्पूर्ण टिमको तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन गइरहेको छौँ। साथै हाम्रो जिटिए चिफ श्री अनित थापाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन गइरहेको छौँ। र सम्पूर्ण सहयोगी हाम्रो होटेल साथीभाइ, सङ्घ संस्था, साथै दार्जिलिङ टाउनका भारतीय गोर्खा भूतपूर्व कल्याण सङ्गठन सहरी क्षेत्रको जति पनि हाम्रो भूतपूर्व सैनिकलाई पनि हामी धन्यवाद दिन गइरहेको छौँ। र यस स्टेट च्याम्पियनसिपमा हामी सफल बन्नको निम्ति उहाँको ठुलो हात छ। आजको दिनमा उहाँहरूले हामीलाई सपोर्ट नदिनु भएको भए हाम्रो यो सफल हुने थिएन। र विशेष हामी दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन साथै दार्जिलिङ टाउन बक्सिङ एकाडेमीको तर्फबाट यस टुर्नामेन्टमा यसपालि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट 6जना नानीहरू गोल्ड लिएर सब-जुनियर नेसनल च्याम्पियनसिपमा आज उहाँहरू यहाँबाट जाँदैछ। र यो सब-जुनियर चाहिँ उता दिल्ली नोएडामा हुन गइरहेको छ। नोएडामा 6 तारिक उहाँहरूको रिपोर्टिङ छ अनि 7 तारिक दिनमा उहाँहरूको टुर्नामेन्ट सुरु भएर 14 तारिकसम्म टुर्नामेन्ट चल्दैछ। र हाम्रो दार्जिलिङ टाउनको सेन्ट्रल बोस स्कुलको नानी छात्र, सानमाकली स्कुलको अनि जोरबङ्गलाको 3जना नानीहरू छ। उहाँले अब रिप्रेजेन्टेटिभ वेस्ट बेङ्गाललाई नै गर्नु गइरहेको छ। यो एकदमै गर्वको कुरा हो। यत्रो 150 नानीहरूको बिचमा उहाँहरू छनौट भएर आज दार्जिलिङलाई नै, बङ्गाललाई नै रिप्रेजेन्ट गर्नु गइरहेको छ।
यो जुन यो छनौट जुन नानीहरू 6जना भयो, यो छनौट चाहिँ कहाँबाट छनौट भएको? उहाँहरू तपाईँले छान्नु भएको कि उताबाट छानिनु भएको?
यो हामीले छनौट गरेको होइन। यो नानीहरू पहिला हाम्रो इन्टर युनिट पहिला सेलेक्सन हुन्छ, अन्त यो इन्टर युनिट सेलेक्सनबाट उनीहरू फेरि डिस्ट्रिक्टलाई रिप्रेजेन्टेटिभ गर्छ। डिस्ट्रिक्टमा उनीहरू सेलेक्सन भएको बादमा फेरि डिस्ट्रिक्टलाई सेलेक्सन भएर नानीहरू फेरि स्टेट लेभलमा त्यो नानीहरू टुर्नामेन्ट भएको थियो। स्टेट लेभलमा पनि जति पनि अब बङ्गालमा जति पनि हाम्रो डिस्ट्रिक्टहरू छ, सबै डिस्ट्रिक्टको नानीहरू त्यहाँनिर आएको थियो। त्यो नानीहरूमध्ये चाहिँ उनीहरू आज चुनेर चाहिँ उनीहरू फेरि बङ्गाललाई चाहिँ रिप्रेजेन्टेटिभ गरेर चाहिँ उनीहरू नेसनलमा जाँदैछ।
6जनामा त मेल फिमेल हो कि मतलब मेल?
5जना मेल छ अनि एकजना फिमेल छ।
नामहरू के के होला उहाँहरूको?
एकजना सामदेन लेप्चा, अनि रोयल विश्वकर्मा, सुशान्त राई, अनि रेसाङ लामा, लोप्साङ लामा अनि बिराना राई।
लोप्साङ। बियाना राई।
उनीहरूको एज कति होला? मतलब
अन्डर 14, सब-जुनियर। हजुर, उनीहरूको डेट अफ बर्थ चाहिँ तपाईँको 2011 र 12को नानीहरू।
अहिले चाहिँ नोएडामा हो है उहाँ?
नोएडामा हुँदैछ।
कहिले जाँदैछ?
यो आज यहाँबाट चाहिँ दार्जिलिङबाट चाहिँ उनीहरू आज गएर कलकत्तामा होल्ड हुन्छ अनि कलकत्ताबाट चाहिँ हामी नानीहरू चाहिँ 5 तारिक गएर 6 तारिक चाहिँ नोएडामा रिपोर्टिङ छ।
कुन चाहिँ मतलब क्लबले उहाँहरूलाई खेलाउँदैछ उता?
यो क्लबले चाहिँ हामी पुरा यो West Bengal Progressive Boxing Association चाहिँ बङ्गाललाई नै रिप्रेजेन्टेटिभ गर्दैछ उनीहरूले। हुन्छ, thank you.
नमस्कार, म दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जनरल सेक्रेटरी महेन्द्र थापा, साथै वेस्ट बेङ्गल प्रोग्रेसिभ बक्सिङ एसोसिएसनको एसिस्टेन्ट सेक्रेटरी साथै कोच। र अहिले हामी national championship 15 sub junior national championship Delhi नोएडामा हुन गइरहेको छ।
तपाईँ चाहिँ कहाँ जानुभएको? म पुगिसकेँ सबै।
त्यसमा हामी पार्टिसिपेट हामीले दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनले चाहिँ हामीले वेस्ट बेङ्गललाई प्रतिनिधित्व गर्दै हामी स्टेटलाई रिप्रेजेन्ट गर्दै हामी नेसनलमा गइरहेको छौँ। र वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गर्न खुद स्वयं म नै कोच गइरहेको छु। साथमा हाम्रो कोच पनि हुन्छ, अर्को कोच पनि हुनुहुन्छ, हाम्रो म्याम हुनुहुन्छ र एकजना कालिम्पोङबाट हुनुहुन्छ। र हाम्रो टोटल दार्जिलिङ डिस्ट्रिक्ट अस्ति दार्जिलिङ डिस्ट्रिक्टले दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको अन्डरमा टाउन बक्सिङ एकाडेमी दार्जिलिङले एउटा स्टेट बक्सिङ च्याम्पियनसिप अर्गनाइज गरेको थियो है। यसमा हाम्रो दार्जिलिङ टाउन हल क्यापिटल हलमा र यसमा हाम्रो 6 जना नानीहरू दार्जिलिङ डिस्ट्रिक्टबाट सिलेक्सन भएको छ नेसनलमा जाने। र सबैभन्दा बेसी स्टेटमा पार्टिसिपेट गर्ने हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट हाम्रो 6 जना नानीहरू यही छ, जो हाम्रो जो बक्सर्सहरू जो 6 जना छ, एकजना हाम्रो छोरी हुनुहुन्छ, बाँकी हाम्रो सबैजना केटाहरू छ, बोइजहरू। र आज हामी यहाँबाट कलकत्तातिर प्रस्थान गरिरहेछौँ। कलकत्ताबाट फेरि हामी पर्सिको दिन दिल्ली जाँदैछौँ। र आज हामीलाई र हाम्रो नानीहरूलाई एउटा उत्साह बढाउनुको लागि र उहाँहरूको शुभकामनाको लागि हाम्रो सरहरू यहाँ उपस्थित हुनुभएको छ है, यल्मो सरको सरहरू।
नमस्कार नमस्कार।
र उहाँहरूले हाम्रो नानीहरूलाई एउटा प्रोत्साहन बढाएर अगाडि खदा अर्पण गरेर नानीहरूलाई एउटा प्रोत्साहन गरेर अगाडि पठाइरहनु भएको छ।
बडा खुसी लाग्यो, बडा एकदम गर्वको कुरो कि हाम्रो ठाउँबाट 6-6 जना नानीहरू यो जुनियर नेसनल बक्सिङ च्याम्पियनसिपको जुन चाहिँ स्टेट लेभलमा सेलेक्सन हुनुभएको छ, उहाँलाई म हृदय तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि उहाँको प्यारेन्ट्सहरू, they are lucky parents, so एकदम कङ्ग्रेचुलेसन, तपाईँहरूलाई पनि बधाई छ है। सो नानीहरू गएर चाहिँ त्यो एकदम डिसिप्लिन, तपाईँहरूले जुन चाहिँ डेडिकेसन, जुन किसिमको तपाईँहरूले आफ्नो एउटा सिरियसनेस देखाएर जुन चाहिँ तपाईँहरूले जुन चाहिँ बक्सिङ सिक्नुभयो त्यसलाई कन्टिन्यू राख्नुहोस् कि अझै फर्दर धेरै धेरै पछिसम्म जानुहोस् तपाईँहरू है। हाम्रो आशीर्वाद छ तपाईँहरूलाई र हामी यल्मो कितुक घुमको तर्फबाट रिप्रेजेन्ट गर्दैछौँ र हाम्रो पनि कितुकले धेरै नै यो गेम्सहरूमा प्रोत्साहन दिनको लागि धेरै मसिनो नानीहरू जोगाड गरिरहेका छौँ र विशेष स्पेसली हाम्रो महेन्द्र सरलाई म स्पेसल कङ्ग्रेचुलेसन दिन चाहन्छु। उहाँको जुन चाहिँ परिश्रमले गर्दाखेरि आजको दिनमा यो एउटा माहौल यहाँनिर सृजना भएको छ र so credit goes to Mister Mahendra है थापा र एकदमै हामी धन्यवादी छौँ। र यसमा म विशेष गरिकन हाम्रो मिस्टर पासाङ उहाँ हुनुहुन्छ है, उहाँ पनि एकदम स्पोर्ट्सको एकदमै लभर हुनुहुन्छ, धेरैवटा स्पोर्ट्समा उहाँ संलग्न हुनुहुन्छ र उहाँलाई पनि म बधाई दिन चाहन्छु। उहाँले पनि जुन प्रकारले अर्गनाइज गरेर एउटा जुन किसिमको एउटा प्रोत्साहन दिनुहुँदैछ यसको लागि पनि तपाईँहरूलाई म मेरो हृदय तर्फबाट नै बधाई दिन चाहन्छु। र त्यसमा विशेष गरिकन हाम्रो साथी हुनुहुन्छ यहाँ रिन्जेन याङ्मो, उहाँले पनि दुई शब्द राखिदिनुहुन्छ।
नमस्ते, म रिन्जेन येल्मो। नमस्ते, म रिन्जेन येल्मो, म घुम येल्मो क्लबबाट प्रतिनिधि गरेर आएको छु। विशेष यो हाम्रो नानीहरूले आज जुन चाहिँ यो राष्ट्रिय स्तरको जुन चाहिँ बक्सिङमा भाग लिनु आउँदैछ है, र यहाँबाट सिलेक्सन भएर उहाँहरूले जुन चाहिँ राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिनु गइरहेछ र यसको विशेष श्रेय चाहिँ म चाहिँ एक नम्बर चाहिँ म चाहिँ उहाँको प्यारेन्ट्सहरूलाई नै दिँदछु। उहाँको प्यारेन्ट्सहरूले जुन चाहिँ किसिमको नानीहरूलाई यस्तो किसिमले गाइड गरेर लानुहुँदैछ र यसको लागि चाहिँ म उहाँहरूलाई नै म पहिला सुरु उहाँलाई नै श्रेय दिन चाहन्छु। र अनि त्यसोमा चाहिँ हाम्रो यहाँ पासाङज्यू है, हाम्रो महेन्द्र सरज्यू है, उहाँहरूले जुन चाहिँ किसिमको यो बक्सिङको जुन चाहिँ फिल्डमा क्षेत्रमा उहाँले यत्रो काम गरिरहनु भएको छ र उहाँहरूले अझै पछिबाट पनि यसरी नै अझै बढोत्तरी उन्नति गरेर जाओस् भन्दै उहाँ सबैलाई नानीहरूलाई म आन्तरिक हृदयबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छु।